रेडियो पावर घटना विषयको सशक्त संवाद।
श्याम घिमिरेज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद सर।
एमालेलाई तपाईँहरूले एक्ल्याउनु भयो है अब चुनावमा जाने भनेर।
अब यस्तो एक्ल्याउने भन्ने निर्णय भएको होइन, तर कुरा चाहिँ के हो भने नेपाली कांग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टी भएको नाताले यसले कुनै पनि चुनावलाई बहिष्कारै गर्ने भन्ने कुरामा जाँदैन।
हजुर
चुनावको अवस्था छैन, चुनावको माहौल छैन, हजारौं कैदीबन्दी बाहिर छन्, हजारभन्दा बढीको संख्यामा हात हतियार बाहिर छन्, एउटा नेता एक ठाउँबाट अर्को ठाउँमा जाने अवस्था छैन, कतै फलानु फलानु पार्टीलाई प्रतिबन्ध लगाउने भनिएको छ, के छ। अब यस्तो अवस्थामा चुनाव हुन्छ भन्ने कुराको ग्यारेन्टी गर्न सकिने अवस्था छैन र चुनावमा जाने अवस्था छैन।
हजुर
तैपनि चुनावलाई कांग्रेस बहिष्कार गर्न सक्दैन सिद्धान्तत, त्यसैले हामीले चुनावमा जाने निर्णय गर्यौँ।
हजुर
एक दोस्रो कुरा भनेको सँगसँगै हामीले के पनि निर्णय गरेका छौँ भने यसको यो अवैधानिक छ, यो संसद विघटन र वर्तमान सरकारको गठन अवैधानिक छ, असंवैधानिक छ, अवैधानिक छ र अलोकतान्त्रिक छ भनेर पनि निर्णय गर्यौँ हिजै।
हजुर हजुर हजुर
अब यसको न्यायिक निरूपण पनि गर्नुपर्छ भनेर पनि निर्णय गर्यौँ।
हजुर
न्यायिक निरूपण कसले गर्ने त भन्दा अदालतले गर्ने हो र हामी अदालत पनि जाँदैछौँ।
हजुर
न्यायिक परीक्षणको लागि हामी अदालत पनि जान्छौँ, होइन।
हजुर
तेस्रो कुरा, त्यसले गर्दाखेरि हामीले सबै ढोकाहरू खुला राखेका छौँ।
हजुर हजुर।
हामी चाहिँ जुनसुकै परिस्थितिको सामना गर्न पनि तयार भएर अगाडि बढ्छौँ।
अनि एमाले हिजोको तपाईँहरूको सत्ता साझेदार दल त्योसँग कुनै सरसल्लाह पनि भएको हो?
होइन, अब सरसल्लाह त राजनीतिमा भइ नै राख्ने कुराहरू हुन्, तर स्पेसल्ली त्यही विषयको लागि भनेर सरसल्लाह कुनै पनि किसिमको भएको छैन।
हजुर हजुर
हामीले चाहिँ के छ भनेदेखि अब आफ्नै ढङ्गले हामी अदालत जाँदाखेरि पनि हामी आफ्नै ढङ्गले जान्छौँ, हामी एकमुष्ट जाँदैनौँ।
हजुर
भने मतलब हामी संयुक्त भएर जाँदैनौँ, हामी एमाले आफ्नो छुट्टै ढङ्गले जान्छ, हामी आफ्नै छुट्टै ढङ्गले जान्छौँ।
हजुर हजुर।
तर अदालत पनि जान्छौँ, चुनावको लागि पनि हामी तयार छौँ, तर चुनावको वातावरण भन्ने बन्नुपर्छ भन्ने पार्टीको निर्णय हो।
त्यसमा त कसैको दुई मत रहेन, तर चुनावको लागि कांग्रेस तयार छ, भाग्दैन।
भाग्दैन।
अनि एमाले चाहिँ यो चुनाव मान्ने पक्षमै छैन फेरि, त्यसका प्रति तपाईँहरूको केही राजनीतिक दृष्टिकोण आयो?
होइन, एमाले पनि चुनाव बहिष्कार गर्छु त भनेको छैन, होइन।
हजुर हजुर।
चुनावको वातावरण बनेको छैन, चुनाव हुने अवस्था छैन, यो असंवैधानिक सरकारले चुनाव गराउन सक्दैन भन्ने कुरा भनिरहेको छ। तर कुरा के छ भने चुनावलाई बहिष्कारै गर्छौँ भन्ने कुरा त एमालेबाट पनि अहिलेसम्म आएको मैले पाएको छैन।
जान्छौँ नै पनि भनेको त थाहा छैन जसरी तपाईँहरूले भन्नुभयो।
जान्छौँ नै पनि भनेको छैन, तर हामी चुनावलाई बहिष्कार गर्छौँ पनि त भनेको छैन।
उसको जो दृष्टिकोण छ नि संसद पुनर्स्थापनादेखि लिएर अहिले पछिल्लो समय त उसले एउटा राष्ट्रिय स्वयंसेवक दस्ता भनेर सार्वजनिक रूपमा चेतावनी पनि दिइसक्यो त्यसले, होइन? यी गतिविधिका प्रति तपाईँहरूले राजनीतिक धारणा त केही राखेको पाइएन नि फेरि।
हो, होइन, अब यो विषयमा चाहिँ के हो भन्दाखेरि हाम्रो धारणा स्पष्ट छ।
हजुर
हामीले के छ भने संसद पुनर्स्थापनाको मुद्दामा संवैधानिक परीक्षणको विषय हो, यो अदालतले गर्छ, त्यो कुरा हामीले भनेका छौँ, निर्णयमै भनेका छौँ।
हजुर हजुर।
अब रह्यो कुरा तपाईँलाई के छ भने कुनै पनि किसिमको द्वन्द्व निम्त्याउने काम, टसल गर्ने काम र राष्ट्रिय राजनीतिमा चाहिँ के छ भने खलल पुर्याउने काम चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो धारणा हो। र त्यो किसिमको चाहिँ वातावरण कसैबाट पनि कतैबाट पनि निर्मित हुनु हुँदैन र त्यस्तो किसिमको विचारलाई अथवा त्यस्तो किसिमको कुरालाई चाहिँ निरुत्साहित नै गरेर जानुपर्छ। द्वन्द्वको वातावरणमा कसैले पनि जान हुँदैन भन्ने हाम्रो धारणा हो।
होइन, त्यो यहाँले बताउनु भयो। मैले सोधेको चाहिँ आफ्नो प्रतिस्पर्धी र विगतको साझेदार दल समेतको अहिलेका गतिविधिका विषयमा चाहिँ कांग्रेसको यत्रो केन्द्रीय समिति बैठकबाट कुनै राजनीतिक धारणा सार्वजनिक भएन भनेर सोधेको।
होइन, अब यस्तो कुरा हो कि कांग्रेस कसैलाई पनि गाली गर्दैन, कसैको पार्टीको निजी मामलामा धेरै हस्तक्षेप पनि गर्दैन।
हजुर हजुर।
त्यसले गर्दाखेरि कांग्रेसले आधिकारिक रूपमा चाहिँ जुन ढङ्गले उहाँहरूले निर्णय गर्नुभयो त्यसलाई हामीले प्रतिकार गर्न अथवा त्यसलाई चाहिँ प्रत्युत्तर दिइराख्न जरुरी ठानेनौँ। त्यो उहाँहरूको मामला होला, तर यो राम्रो कुरा चाहिँ होइन। कुनै पनि किसिमको टसल निम्त्याउने हिंसात्मक बाटोबाट चाहिँ अगाडि बढ्ने कुरा राम्रो होइन, यसलाई निरुत्साहित नै गर्नुपर्छ भन्ने हाम्रो धारणा
होइन, मैले यहाँलाई सोधेको र तपाईँको जवाफ र मेरो तालमेल नमिलेको चाहिँ मैले के सोधेको भने एमालेको निजी मामिलामा तपाईँहरूको धारणा चाहिएको होइन।
हो।
एमाले जो किसिमका गतिविधि समाजमा गरिराखेको छ र त्यसले टकराव ल्याउने खालको अवस्था देखिरहेको छ, जसरी विश्लेषण पनि त्यो भइरहेको छ, त्यसका प्रति कांग्रेसको राजनीतिक धारणा चाहिँ आफ्नो समकालीन वा प्रतिस्पर्धी वा साझेदार दलका प्रति कुनै राजनीतिक धारणा व्यक्त गर्नु विषय आन्तरिक मात्रै हुन्छ कि यो जरुरी विषय हो भनेर सोधेको कि?
होइन, अब त्यो विषयमा हामीले चाहिँ के छ भने एमालेको आन्तरिक विषयमा हामीले धेरै टिका टिप्पणी गरिराख्नुपर्ने आवश्यकता ठानेनौँ।
भनेको उसका गतिविधि त सामाजिक हिसाबले पनि अलिकति चिन्ताजनक देखिरहेको छ नि त।
छैन। त्यो कुरा उहाँहरू आफै पनि परिपक्व हुनुहुन्छ र लोकतान्त्रिक पार्टी हो, उहाँहरू पनि परिपक्व हुनुहुन्छ। चारचोटि प्रधानमन्त्री भइसकेको व्यक्तिको लिडरसिप छ, परिपक्व मान्छेको लिडरसिप छ। त्यसले गर्दाखेरि उहाँहरू आफैले बुझ्नुहुन्छ अहिलेको राजनीतिक परिस्थितिमा टकराव कसैले पनि निम्त्याउनु हुँदैन, टकराव निम्त्याउने कामलाई राम्रो गर्न सकिन्न भन्ने कुरा उहाँहरू आफैले पनि बुझ्न जरुरी छ।
ए त्यो एमालेको हकमा पनि लागू भयो, खैर तपाईँहरूले नतोके पनि होइन।
हो,
ए अब फेरि तपाईँहरूको यो संसद बिउत्याउने कुरा, चुनावको सुरक्षाको वातावरण र हिँडडुल गर्न पाउने विषय त यो त सबैको नि साझा हुने भयो। संसद बिउताउने कुरामा चाहिँ तपाईँहरूको साझा मत देखियो होइन फेरि?
संसद बिउताउने कुरामा कुरा यस्तो छ कि कुरा यो चुनाव के का लागि भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा भयो। यो मध्यावधि निर्वाचन जुन हुन गइरहेको छ, अहिलेको शुद्ध मध्यावधि निर्वाचन यो किनभनेदेखि 79मा जस्तो खालको निर्वाचन भएको थियो, जुन प्रक्रियाबाट भएको थियो, जस्तो खालको भएको थियो, त्यस्तै खालको निर्वाचन भनेको यो मध्यावधि निर्वाचन हो।
हजुर हजुर
84मा गर्नुपर्ने 82मा हुने भयो।
हजुर
भनेपछि यो मध्यावधि निर्वाचनको जरुरी के पर्यो? यसले के कुरालाई सम्बोधन गर्छ राष्ट्रिय राजनीतिमा? यसले कुनै न कुनै कुरा सम्बोधन गर्नु पर्यो, कि राजनीतिक रूपमा गर्नु पर्यो, आर्थिक रूपमा गर्नु पर्यो, या संवैधानिक रूपमा गर्नु पर्यो।
हजुर हजुर
तर यो कुनै पनि कुरालाई सम्बोधन नगरिकन हुने निर्वाचन विशुद्ध रूपमा चाहिँ यो मध्यावधि निर्वाचन हो। यो निर्वाचनको जरुरी के पर्यो? त्यसले गर्दाखेरि संसद केही दिनका लागि भए पनि बिउताउँ, यसले पुरै समय काम गरोस् भन्ने पनि हाम्रो चाहना होइन।
हजुर।
केही दिनको लागि बिउथ्यौँ र राष्ट्रिय राजनीतिका राजनीतिक, आर्थिक र संवैधानिक विषयहरूलाई सम्बोधन गर्ने, त्यसलाई संशोधन गर्ने, त्यो संशोधन गरेर अनि निर्वाचनमा जाउँ भन्ने हाम्रो अभिप्राय।
अनि
र यो अभिप्रायमा चाहिँ अब हाम्रो धारणा, एजेन्डा कसैसँग मिल्छ भन्दाखेरि त्यो संजोग मात्रै
तपाईँले सङ्केत गर्न खोज्नुभएको राष्ट्रिय राजनीतिमा देखिएका परिवर्तनका विषयलाई संविधानमा संशोधन गरौँ भन्नेको त्यो के सङ्केत गर्न खोज्नुभएको?
हो।
त्यो भनेको के के हो?
हो, त्यही हो। संविधानमा संशोधन गरौँ, त्यसले आर्थिक मुद्दालाई पनि सम्बोधन गरोस्, राजनीतिक मुद्दालाई पनि सम्बोधन गरोस् र संवैधानिक मुद्दालाई पनि सम्बोधन गरोस् र त्यसपछि चुनावमा गयो भने त्यो चुनावको अर्थ छ, होइन भनेदेखि विशुद्ध चाहिँ के छ भने मध्यावधि निर्वाचनको कुनै अर्थ छैन भन्ने हाम्रो बुझाइ।
त्यो भनेको संविधानमा के के? हजुर हजुर, संविधानमा चाहिँ के के सम्बोधन गरौँ भनेर सङ्केत गर्न खोज्नुभएको?
अहिले त्यस्तो कुरा त यकिन कुरा त केही छैन। अब यसमा चाहिँ एउटा संयुक्त सरकार निर्माण गरेर, एउटा राष्ट्रिय सरकारको निर्माण गरेर चाहिँ साझा धारणा बनाउन
ए भनेको के के संशोधन गर्ने त्यहाँ जान सकियो, अहिले टु the point भएन।
सकिन्छ। हजुर,
अर्को चाहिँ तपाईँले जे भनिराख्नु भएको छ नि यो गैर संवैधानिक संसद, अवैध सरकार आदि इत्यादि र यसको निर्णयहरू जो सङ्केत गरिराख्नु भएको छ, अब मानौ यो सरकार फालियो भने आउने सरकार चाहिँ कसरी फेरि संवैधानिक बन्छ? त्यसको बाटो के हुन्छ?
होइन, त्यो त संसद पुनर्स्थापना गर्नु पर्यो। त्यसपछि गएर ठिकै छ, आन्दोलनरत पक्षलाई पनि संसदमा ल्याउने हो, संसदभन्दा बाहिरका मान्छेलाई पनि ल्याउने हो भने संविधान संशोधन गर्नु पर्यो र त्यो संविधान संशोधन गरेर बाहिरका मान्छेलाई पनि संसदभित्र अटाउने वातावरण बनाएर चाहिँ के छ भन्दाखेरि हामीले राष्ट्रिय सरकारको निर्माण पनि गर्न सक्छौँ। राष्ट्रिय सरकारको निर्माण गरेर अनि त्यसपछि साझा एजेन्डा बनाएर हामीले संविधान संशोधन गर्न सक्छौँ र त्यसपछि निर्वाचनमा जान सकिन्छ।
त्यो भनेको चाहिँ यदि संसद पुनर्स्थापित भयो, बिउतियो भनेको हकमा भयो नि यो,
संसद पुनर्स्थापना नभइकन त तपाईँ संविधानै संशोधन गर्न सक्नुहुन्न नि।
होइन? सरकार अर्को फेरिने कुरा पनि त, सरकार अर्को फेरिने कुरा पनि त संसदको बाटो मात्रै बाहेक अरू त छैन होला फेरि।
संविधान संशोधन नगरिकन होइन, संविधान संशोधन नगरिकन त अहिलेको सरकार त धारा 61 अनुसार बनेको सरकार भने धारा 61मा प्रधानमन्त्री बनाउने कुनै व्यवस्थै छैन।
हजुर हजुर हजुर
धारा 76 बाहेक अन्यत्र कुनै पनि व्यवस्था छैन कि प्रधानमन्त्री नियुक्त गर्न सक्ने।
हजुर।
अनि तपाईँलाई चाहिँ के छ भने यो सरकार कसरी चाहिँ के छ भनेखेरि संवैधानिक हुन सक्छ? विद्यमान संविधानले त बाटो दिँदै दिएन कि त यो संविधान छैन भन्नु पर्यो
होइन, राष्ट्रपतिको भनाइअनुसार त यो त परिबन्धले एउटा निकास निस्केको सरकार हो भन्ने छ नि त।
मात्रै हो। यसले त के छ भने कुनै पनि संविधानको धारालाई, संविधानको अङ्गलाई त टेकेकै छैन यिनीहरूले त।
तर यो विपत्तिको बेला बनेको भएको हिसाबले त्यसलाई हामीले संविधान र कानुन अन्तर्गत हेर्ने र भन्ने प्रश्नहरू छन् नि।
होइन, तपाईँलाई कि त यो संविधान छैन भन्नु पर्यो कि अन्तरिम सरकार संविधान बनाउनु पर्थ्यो, यो संविधानलाई खारेज गरेर अन्तरिम संविधान बनाएर पनि जान सकिन्थ्यो होला।
हजुर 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 हजुर।
होइन, यही संविधानलाई कायम राखेर त तपाईँलाई के छ भने यो सरकारलाई जायज अथवा संवैधानिक वैधानिक त भन्नै सकिँदैन।
ए अनि जस्तो त्यो सर्वपक्षीय सरकार जो तपाईँले सङ्केत गर्नुभयो त्यो भनेको चाहिँ अन्तरिम संविधान बन्दाखेरि जो 63मा आएको थियो नि माओवादी सहितलाई एउटा सिट दिएर ल्याएको थियो नि, त्यस्तै खालको भन्न खोज्या हो।
हो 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 हो, त्यही मोडलमा जान सकिन्छ, त्यो मोडलमा जान सकिन्छ।
अनि त्यसले संसदबाट संविधान संशोधनका एजेन्डाहरू प्रवेश गराएर एउटा वैधानिक बाटोमा छिराएर अनि चुनाव गर्ने बाटोमा जाउँ, त्यो अर्ली इलेक्सन नै पनि हुन सक्ने भयो होइन?
हो हो हो, त्यो गर्यो भने त्यो संवैधानिक हुन्छ, वैधानिक बाटो हुन्छ।
ए हजुर
अब होइन भनेदेखि त तपाईँले अहिले बनाएका जति पनि यो पछि अर्को सरकार बन्यो भने, अहिले चुनाव भएन र अर्को सरकार बन्यो भने त्यो सरकार पनि अवैधानिक हुन्छ।
हजुर, हो त्यही त मैले हो त्यो खास ठिक्क कुरा चाहिँ त्यो सोध्न खोजेको थिएँ जो तपाईँले भन्नुभयो।
धारा 76 बाहेक होइन, धारा 76 बाहेकको बन्ने सरकार त कुनै पनि तपाईँलाई चाहिँ के छ भने संवैधानिक हुन सक्दैन,
त्यही त, यो सरकार अवैध हो भने त संसद नबिउतिकन फेरि यो सरकार ढलेर अर्को आउँछ भने त्यो पनि अवैध नै भन्नु पर्यो नि त।
त्यो पनि अवैधानिक हुन्छ।
हो, त्यसमा त दुई मात्र होइन।
यो धारा 76 को ख अनुसार बन्ने सरकार हो,
त्यसो भए अहिलेको सिधा साधी संविधान जोगिएको र देशको कानुन संविधान ट्र्याकमा रहेको सन्देश दिने गरी जाने बाटो तय गर्ने भने संसद नबिउतिकन डर छैन।
त्यो उपाय नै छैन। तपाईँलाई चाहिँ यदि यसलाई चाहिँ संवैधानिक बनाउने हो, कानुन सम्मत बनाउने हो भनेदेखि संसदको पुनर्स्थापना नगरिकन यो संवैधानिक पनि बन्न सक्दैन र यो चाहिँ के छ भने कानुन सम्मत पनि बन्न सक्दैन।
हजुर,
त्यो कुरा हाम्रो संविधानले स्पष्ट रूपमा लाटाले पनि देख्ने गरी चाहिँ व्याख्या गरेको छ।
त्यसमा केपी ओलीले गरिराखेको तर्क त जायज रहेछ होइन, शैली फरक भए पनि।
होइन, त्यो होइन, कसैसँग कुरा सही गरेको छ भनेदेखि त दुश्मनले गरेको भए पनि त्यसलाई जायजै भन्नु पर्यो नि।
तर यसको लागि फेरि सर्वोच्चले कदम नचाल्दैसम्म फेरि उपाय छैन।
छैन, त्यो त अन्तिम न्याय निरूपण गर्ने ठाउँ त त्यही हो नि। फेरि
तर सर्वोच्चले कथम चुनाव नै हो अबको बाटो, पछाडि फर्किन सकिन्न भनेर उसले विधिशास्त्रीय कुनै मान्यता स्थापित गरिदियो भने त
भन्यो भनेदेखि त अब न्यायालयलाई सबैले मान्न पर्यो, मान्नुको त विकल्प छैन।
त्यसमै जानु पर्यो। त्यही भएर पनि तपाईँहरूले सबै खाले ढोका बडो चतुरतापूर्वक खोल्नु भएको रहेछ होइन यो बैठकले।
होइन, अब त्यही हो। अब संविधानको अन्तिम व्याख्या त भनेको सर्वोच्च हो होइन, सर्वोच्च अदालत हो।
हजुर
सर्वोच्च अदालतले जे भन्छ त्यसलाई मान्नु पर्ने त सबैको बाध्यता हो नि त।
ठिक छ। त्यसो भए यो सरकारको मामिला अहिलेको मामिलाको यहाँले कुरा गर्नुभयो। अब यहाँहरूको आन्तरिक मामिला पार्टीको मात्रै हो, तर त्यसले सार्वजनिक जीवनमा महत्त्व राख्ने भएकाले सबभन्दा धेरैले पर्खेको तर तपाईँहरूले निर्णय दिन नसकेको एक महिना 10 दिन जति झन्डै लगाएर यो महाधिवेशनको विषय किन टुङ्ग्याउन सक्नु भएन यहाँहरूले?
होइन, अब यसो छ, अब यसलाई यसरी बुझौँ। बिचमा के भयो भन्दाखेरि हाम्रो असोज 28बाट केन्द्रीय समितिको बैठक सुरु भयो होइन। 3 गतेदेखि तिहार पर्यो, तिहारदेखि छठसम्म त्यसै बिदा भयो।
हजुर,
बिचमा दुईटा केन्द्रीय पूर्व दुईटा शोक पनि पर्यो, 6 दिन त्यसै गयो होइन।
बिचमा दुईटा शोक पनि पर्यो बिचमा। हजुर,
यो सबै कुरा गर्दाखेरि जम्मा हिजोसम्म गरी 12वटा बैठक चलेका छन्।
ए हजुर
त्यसले गर्दाखेरि चाहिँ बैठक लामो समय देखियो, तर बैठकको अवधि चाहिँ ड्युरेसन चाहिँ धेरै देखिएको धेरै छैन, यो अवधि चाहिँ छोटै छ।
हजुर हजुर हजुर
अब त्यसले गर्दाखेरि चाहिँ अब देख्न चाहिँ अब हेर्दाखेरि चाहिँ लामो जस्तो देखियो, तर अब हामी टुङ्गोमा लगभग पुग्न लागेका छौँ। अब हामी टुङ्गोमा पुग्दैछौँ।
हजुर
11 गते बैठक बोलाइएको छ फेरि, र 11 गते हुने बैठकले यो सबै विषयहरूको निरूपण गर्छ।
हजुर। 11 बजे 11 गतेको कस्तो बैठक हो त्यो?
केन्द्रीय समितिको बैठक
त्यसले महाधिवेशनको मिति टुङ्ग्याउँछ?
टुङ्ग्याउँछ,
त्यो चुनाव अघि चुनाव पछि जे जे भनिए पनि,
जे जे भने पनि त्यो सबै टुङ्गिन्छ,
विशेष भने पनि नियमित भने पनि।
नियमित भने पनि। विशेष महाधिवेशनमा जाने सम्भावना छैन, नियमितै महाधिवेशन हुन्छ र नियमित महाधिवेशनको मिति तोकिन्छ।
हजुर, यो अहिलेको कार्य समितिको त यही महिनामा सिद्धिँदैछ होइन?
सिद्धिँदैछ, अब नभए पुससम्ममा गर्ने हो।
भनेको त्यो हस्ताक्षर फिर्ता ल्यायो भने पुसम्म गर्छौँ भन्ने शर्त पनि आएछ होइन? त्यो चाहिँ किन त्यस्तो शर्त राखिएको हो?
होइन, अब नियमित महाधिवेशनमा जाने भएपछि विशेष महाधिवेशनको अर्थ भएन।
हजुर
अब यसलाई एउटा बिचको बाटो निकाल्न सकिन्छ, उसको नियमित महाधिवेशनको कार्यतालिका प्रस्तुत गर्ने र विशेष महाधिवेशन चाहिँ नियमित महाधिवेशनको कार्यतालिका आइसकेको हुनाले विशेष महाधिवेशन प्रस्ताव स्वतः चाहिँ यसको औचित्य स्वतः समाप्त भएको भनेर केन्द्रीय समितिको बैठकले निर्णय पनि गर्छ।
हजुर। ए जस्तो नि श्याम घिमिरेज्यू, अब तपाईँ अलिकति कानुनी विषयमा पनि सचेतक पनि भइसकेको हिसाबले जस्तो नियमित महाधिवेशन यहाँले पुसभित्रै गर्नुहुने भयो मानौँ, असोजको 20मा दर्ता भएको थियो क्यार होइन यो विशेष महाधिवेशन चाहियो भनेर, असोजको 28 28 29 भनेपछि कार्तिक मङ्सिर पुसको 29सम्म त विशेष महाधिवेशन विधान त गर्नु पर्यो, व्यवस्था हो भने त होइन, अनिवार्य विधान मान्दा।
असोजको 28 29 गते।
त्योभन्दा अगाडि नै यहाँहरूको नियमित महाधिवेशन भयो भने त त्यो व्यवस्थालाई प्रिभेलै गरेन नि, अर्को महाधिवेशनमा छिरिसक्छ, त्यसको कुनै औचित्य छ र त्यो फिर्ता लिने या नलिनेमा?
छैन, त्यही कुरा त्यही कुरा केन्द्रीय समितिमा निर्णय गरेर जान सकिन्छ।
ए भनेको फिर्ता लिए पनि नलिए पनि अर्थ छैन, त्योभन्दा अगाडि नियमित भयो भने।
नलिए पनि यसको औचित्य स्वतः समाप्त भएको भनेर एउटा एक लाइन लेख्दाखेरि त सकिहाल्यो, माइनटमै निर्णयमै त्यही लेख्दाखेरि त सकिहाल्यो।
ए अहिलेको खास चाहिँ व्याख्या यस्तो हुनसक्छ भन्ने डर हो, नियमित पनि गरौँला अनि त्यो गरिसकेपछि त्यो बाध्यकारी भएको हिसाबले अर्को विशेष पनि त्यसले खोज्न सक्छ कि भन्ने डर हो,
होइन, अब त्यो कन्ट्राडिक्सन किन राखिराख्ने, त्यो विरोधाभास किन राख्ने भन्ने कुरा हो।
त्यस्तो डर पनि हो त हुन चाहिँ।
अहिले त्यस्तो विरोधाभास किन राखिरहने? एकातिर विशेष महाधिवेशनको माग पनि जीवित रहने, अर्कोतिर चाहिँ नियमित महाधिवेशनको तिथि पनि तोकिने, यो चाहिँ किन राख्ने भन्ने कुरा हो।
हजुर होइन, तर तपाईँ र म मानौ सिन्धुपाल्चोक जानु छ, हामी यति गतेसम्म सिन्धुपाल्चोक पुग्ने भनेर एकछिनको लागि पुस 29सम्मको समय तोक्यौँ, तपाईँ र म 20 गते सिन्धुपाल्चोक पुगिसक्यौँ भने 29 गते फेरि पुगिराख्नै परेन नि त,
परेन, त्यही कुरा माइनटमा निर्णय लेखे हुन्छ,
त्यो चाहिँ लेख्नै पर्ने जरुरी भयो।
त्यति कुरा लेखेर मिलाउन सकिन्छ।
यो बाटो चाहिँ के सभापति आएपछि नि टुङ्गेको हो यो बिचको बाटो?
अनि सभापतिको गार्जियनसिप, उहाँको चाहिँ अभिभावकत्वले त्यसमा काम गरेको छ।
यसको अर्थ तपाईँसँग यो
उहाँ पार्टीको दैनिक क्रियाकलापमा त हुनुहुन्न, तर उहाँको अभिभावकत्व र उहाँको सल्लाह सुझावले यो काम गरेको छ।
हजुर, अर्थात् अब तपाईँले यो कुराको डिस्क्लोज क्लियर गरिदिनु भयो कि चुनाव अगाडि काङ्ग्रेसको महाधिवेशन हुने पक्का भइसक्यो त्यसो भए, भनेको त्यो चाहिँ पक्कै अवस्थामा पुग्यो।
त्यो गर्नै पर्छ। हुन्छ हुन्छ।
अन्तिममा तपाईँ काङ्ग्रेसका शुभेच्छुक आम नेपाली जनतालाई यो अहिलेको जो अन्यल छ यसका प्रति के अपिल गर्नुहुन्छ?
म सबैलाई के अपिल गर्छु भने नियमित महाधिवेशन हुन्छ, पार्टीले नियमित महाधिवेशनकै डेट तय गरेर अगाडि बढ्छ, नियमित महाधिवेशन हुन्छ।
हजुर
यसमा सबैलाई म ढोकाउन आग्रह गर्दछु।
हजुर
र चाहिँ के छ भनेदेखि अब हामी बिचमा जुन क्लेश छ, अलिकति दुविधाहरू उत्पन्न भए, अलिकति क्लेशहरू उत्पन्न भए, अलिकति विमतमा चाहिँ बाँडियो, विभाजित भयौँ, यो सबै कुराहरू बिर्सिएर आउने निर्वाचनलाई लक्ष्य बनाएर अगाडि बढौँ भन्ने मेरो सबैलाई आग्रह।
हजुर, हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
रेडियो पावर घटना विषयको सशक्त संवाद।